संसदका दुई ठूला दलबीच असार 17 गते भएको 7 बुँदे सहमति आइतबार औपचारिक रूपमा संसदमा सार्वजनिक भएको छ। त्यो सहमति जसले कंग्रेस एमालेबीच छैठौं सत्ता सहकार्यको ढोका खोलेको थियो। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई राष्ट्रिय सहमतिको सरकार गठन गर्ने 7 बुँदे सहमतिको मार्गचित्र बमोजिम नै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ। राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने दुई दलबीच सहमति भएको छ, जुन विषयमा राष्ट्रिय सहमति जुट्ने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास छ। विकासको मुख्य समस्या अस्थिरता भएकाले त्यसलाई हटाउन संविधान संशोधन आवश्यक परेको उहाँले बताउनुभयो। संविधान संशोधन प्रतिगमन नभएको प्रश्नोक्ति दिँदै प्रधानमन्त्री ओलीले यो अडानबाट पछि नहट्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र भन्नुभयो, म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन।
संविधान भनेको असंशोधनीय विषय होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ। आफूले भनेको कुरा नभए पश्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भ्रममा नपर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनमा जोड दिएर राख्न चाहन्छु। म सधैँ अघि बढ्ने मानिस हुँ। मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन।
प्रधानमन्त्री ओलीले कांग्रेस एमालेबीच भएको 7 बुँदे सहमति सार्वजनिक गर्दै जनतामा छाएको निराशा हटाउने उद्देश्यका साथ वर्तमान सरकार गठन भएको स्पष्ट पार्नुभयो। यसका लागि सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन, उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकको रूपमा विकास गर्ने गरी सरकारले प्राथमिकता निर्धारण गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार र अनियमितताको छानबिन गरी दोषी उप कारबाही गरिने पनि उल्लेख गर्नुभयो। उहाँले सुशासनका पक्षमा आफ्नो नेतृत्वको सरकार दृढताका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो। सरकारले सहकारी पीडितका सन्दर्भमा उचित निर्णय लिने र सहकारी ठगलाई कानूनको कठघरामा उभ्याएरै छाड्ने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभयो।
तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ।
सत्ता सहयात्री दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच सहमति खोजेरै गरिने बताउनुभयो। संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद गर्नुपर्नेमा सत्ता पक्ष स्पष्ट रहेको देउवाको भनाइ थियो। मुलुकको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्र चलायमान बनाउन स्थिर सरकार आवश्यक परेको बताउँदै सभापति देउवाले मुलुकले अब उन्नतिको बाटो समात्ने विश्वास व्यक्त गर्नुभयो।
संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
नेकपा एमालेका सांसद गोकर्णराज विष्टले मुलुकले भोगेको समस्या समाधान गर्दै जनतामा आशा जगाउने उद्देश्यका साथ वर्तमान सरकार गठन भएको बताउनु भएको छ। उहाँले आर्थिक विकास, समृद्धि र जनताको बृहत्तर हितका लागि साझा दृष्टिकोणका साथ अगाडि बढ्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
आज नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले जुन प्रकारले यो गठबन्धन निर्माण गरेका छन्, हामी जनविश्वासमा, जनताको चाहनामा, जनताको आस्थामा, जनताको समर्थनमा विश्वास गर्दछौँ। यसकारण नेकपा एमाले माथि वा नेपाली काङ्ग्रेस लगायतको यो गठबन्धनमाथि जुन प्रकारले अविश्वास पैदा गरिएको छ, यसमा कुनै तर्क छैन।
नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने नयाँ सत्ता गठबन्धनका दुई ठूला दल कंग्रेस र एमाले बदनियतपूर्ण ढंगले संविधान संशोधनको विषय उठाएको आरोप लगाउनुभयो।
उहाँहरूले कुनै ठूला काण्ड ढाकछोप गर्न संविधान संशोधनको मुद्दा अघि सारिएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन, त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि।
जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले?
संविधान प्रारम्भ भएको 8 वर्ष पूरा भएको छ। पछिल्लो समय संविधान संशोधनको विषय बहसमा आएको छ। यसको सबल पक्ष र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्नु लोकतन्त्रको स्वाभाविक अभ्यास भएको सत्ता पक्षको तर्क छ भने समानुपातिक निर्वाचन प्रणाली र साना दलका कारण राजनीतिक अस्थिरता देखिएको र यसलाई सच्याउन संविधान संशोधन आवश्यक रहेको भन्ने ठूला दलको भनाइमा सत्यता नरहेको अन्य केही दलले बताउँदै आएका छन्। निराजन खनाल, नेपाल टेलिभिजन।